यस कार्यालयका काम कर्तव्यका बारेमा सम्पूर्ण महानुभावहरूलाई सन्देशमूलक जानकारी। दिगो एवं भरपर्दो सिंचाई सुविधा उपलब्ध गराई कृषि उत्पादन र उत्पादकत्व वृद्धिमा योगदान पुर्याउने। जलोत्पन्न प्रकोपबाट सिर्जित मानवीय, भौतिक तथा आर्थिक हानि नोक्सानीलाई उपयुक्त प्रविधिको माध्यमबाट जोखिम न्यूनीकरण गर्नुका साथै रोजगारी सिर्जना गरी गरिबी निवारणमा सहयोग पुर्याउने। जलस्रोतको बहुआयामिक तथा समन्यायिक उपयोग मार्फत आर्थिक, सामाजिक र वातावरणीय क्षेत्रको विकास गर्ने। जलाधार व्यवस्थापन तथा जल उत्पन्न विपद न्यूनीकरण एवं व्यवस्थापनबाट आर्थिक तथा सामाजिक क्षति न्यूनीकरण गर्ने। उपयुक्त प्रविधि मार्फत थप कृषियोग्य भूमिमा सिंचाई सेवा विस्तार गर्ने। सम्पन्न सिंचाई प्रणालीको मर्मत सम्भार एवं व्यवस्थापनलाई सुदृढ तुल्याई दिगोपन बढाउने। सिंचाई विकासको गुरु योजना र कृषि विकास रणनीति अनुसार जलवायु परिवर्तन अनुकूलन हुने गरी सिंचाई योजनाहरूको विकास एवं विस्तार गर्ने। सिंचाई प्रणालीको मर्मत सम्भार एवं दिगो व्यवस्थापनका लागि स्रोतसहित उपभोक्ता सहभागिता सुनिश्चित गर्ने। जलाधार व्यवस्थापनलाई प्रभावकारी बनाउनुका साथै बाढी पहिरोजन्य विपदको दिगो एवं भरपर्दो व्यवस्थापनका लागि संरचनागत तथा गैर संरचनागत प्रविधिको उपयोग र जनचेतना अभिवृद्धिका कार्य गर्ने।
सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
गएको आर्थिक वर्ष समग्रमा तपाईँहरूको लागि कस्तो रह्यो? प्रगति उपलब्धिहरू के भए, भने अनुसारको काम गर्न सक्नुभयो कि भएन? र यो आर्थिक वर्षमा तपाईँ यहीँ हुनुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ? विशेष कसरी अगाडि बढ्दा भने अनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला, के छ सर?
गएको आर्थिक वर्षमा म त यहाँको असोजको 21 गतेदेखि यो जिल्लामा कार्यरत छु। योभन्दा अगाडि अरू जिल्लामा कार्यरत थिएँ। तर गत वर्षको हाम्रो चाहिँ प्रगति राम्रै छ। आर्थिक प्रगति नै 99, 99.5 भन्दा माथि छ भने चाहिँ भौतिक लगभग हामीले 100% हासिल गरेको देखिन्छ यहाँबाट, होइन। यो वर्ष नै हामीले कामहरू अब रुकुम पूर्व हिमाली जिल्ला हो लुम्बिनी प्रदेशको। अब यहाँ चाहिँ तिनवटा गाउँपालिकामध्ये एउटा पुठा उत्तरगङ्गा गाउँपालिका चाहिँ भौगोलिक हिसाबमा नै टाढा, दुर्गम र यहाँ विशेष गरी हिउँ पर्ने सम्भावना रहेकोले बाटोघाटोहरू अलि अवरुद्ध हुन्छन् हिउँ पर्ने कारणले गर्दाखेरि। अरू दुईवटा गाउँपालिकाहरूमा काम गर्नलाई त्यति अप्ठ्यारो छैन, प्राकृतिक प्रकोप यताउति कारणले गर्दा। एउटा गाउँपालिकामा चाहिँ हिउँ सिउँ पर्ने कारण, सिजन कारणले गर्दाखेरि अलिक कामहरू ढिलो र समयमा गर्न नसकिने अवस्था छ। अरू गाउँपालिकाहरूका योजनाहरू चाहिँ काम भइरहेको छ, राम्रै अवस्थामा छ। त्यस्तो
विशेष कस्ता कार्यक्रमहरू रहेका छन् यो?
अब हामीले चाहिँ अब यहाँ चाहिँ दुई किसिमको कार्यक्रम हुन्छ। एउटा तपाईँको प्रदेश सरकारको समानीकरण र सङ्घको सशर्त अनुदान अन्तर्गतको कार्यक्रमहरू हो। यहाँ चाहिँ अब विषयगत हिसाबमा उ गर्दाखेरि हामीले विशेष गरी सिँचाइ क्षेत्र र जलबाट उत्पन्न भएका प्रकोपहरूको न्यूनीकरण गर्ने कार्यक्रम गरी दुई किसिमका कार्यक्रम हुन्छन्। अब दुइटैमा चाहिँ हामीले सङ्घ सशर्त अन्तर्गत चाहिँ त्यो जलबाट उत्पन्न भएका उसका योजनाहरू छन् र समानीकरण जो प्रदेश सरकारकोबाट आउने चाहिँ सिँचाइ र नदी नियन्त्रण दुईटै किसिमको छ।
सर, टुक्री योजना, साना साना योजना हुँदा पनि तपाईँहरूलाई काम गर्न अलि अप्ठ्यारो, असहज भन्ने कुरा सुनेका छौँ, यो के हो? र भनेकै समयमा कुनै पनि योजना समाप्त गर्न, सम्पन्न गर्न सकिँदैनन्, कारणहरू खास के रहेका छन् त?
अब यस्तो छ, हामीले डिपिआर गरेका योजनाहरू चाहिँ प्रदेश सरकारबाट आउँछ होइन, तर अब कुल लागत चाहिँ अत्याधिक हुने, 2 करोड 1.5 करोड हुने, तर बजेट छुट्याउँदाखेरि 10 लाख 15 लाख 20 लाख छुट्याइदिइरहेछन्। त्यसले गर्दाखेरि अब योजना सङ्ख्या त धेरै भयो, आउनु पनि जिल्लाको लागि राम्रो हो, तर त्यो अनुसारको बजेटहरू विनियोजन भइदिए भए धेरै राम्रो हुन्थ्यो। अब हामीले त्यो योजना स्वीकृत गराउँदाखेरि पनि एउटा तपाईँको कार्यविधि बनाएको छ प्रदेश सरकारले। जस्तै 1 करोडको योजना हामीले स्वीकृत गरायो भने कम्ती यहाँ 15% बजेट चाहिँ त्यो योजनामा स्वीकृत भएको, विनियोजित भएको हुनुपर्ने। अब ती प्रावधानै हामीले मिट गर्न नसक्ने किसिमका बजेटहरू राखिदिएर योजना आइरहेको छ। त्यसले गर्दाखेरि हामीले कस्तो अवस्थामा छ भने जति पैसा आयो त्यति पैसाको काम गराएर योजनाहरू अगाडि बढाउने जस्तो स्थिति भइसक्यो भनौँ न। अब साल बसाली जस्तो यो वर्ष आयो 10 लाख गराइदियो, अर्को वर्ष फेरि 10 लाख आयो गराइदियो भन्ने किसिमको योजना छ। योजनाहरूमा पर्याप्त बजेट लागत अनुमान अनुसारको आइदियो भने काम गर्न हिमाली जिल्ला हो अनि लक्ष्य हासिल गर्न सहज सहयोग हुने थियो।
सर, अब तपाईहरूलाई जुन आरोप लाग्छ नि यो गुणस्तरीययुक्त कामका लागि तपाईँहरूले कम्प्रोमाइज गर्नुहुन्छ, केही मिलोमतोका कुराहरू हुन्छन् निर्माण व्यवसायसित भन्ने कुरा, र कतिपय ठाउँमा हामीले के पनि देख्यौँ भने सबै निकायको राम्रो सहयोग नहुँदा पनि भनेअनुसारको लक्ष्य प्राप्ति नगर्न सकेको भन्ने कुरा हाम्रो यो जिल्लामा के रहेको छ?
त्यस्तो म पनि सुरुमा यहाँ आएँ होइन, रुकुम पूर्व जिल्लामा क्वालिटी हुन्न कि जस्तो आफैलाई डर लाग्थ्यो, किनभने यहाँ प्रायः जसो कामहरू उपभोक्ताहरूले आफै गर्छन्, ढुवानीका समस्याहरू इत्यादिको कारणले गर्दाखेरि। तर यहाँ चाहिँ के देखेँ भने मैले यहाँ चाहिँ बालुवा जो गुणस्तर कायम गर्नलाई चाहिने र मेटेरियलहरू छन् त्यो आफै गुणस्तरयुक्त छन् कि यहाँ। जस्तै बालुवाहरू भेरी नदीको एकदम गुणस्तर छ, गिट्टीहरू पनि त्यही अनुसारको सफा, हामीले खोजे अनुसार जुन इन्जिनियरिङ मापदण्ड छ त्यो अनुसारको भेटिन्छ। सिमेन्टहरू पनि अब अहिले दाङ यहीँ नजिकको जिल्ला दाङ जिल्ला भएको र फ्याक्ट्रीहरू पनि त्यही नजिक भएकोले समयमै आएर ताजा ताजा भनौँ न सिमेन्टहरू पनि धेरै पुरानो नआउने र त्यहाँ अनि आएपछि तुरुन्त गएर उपभोक्ताहरूले पनि आफ्नो काम गर्ने भएकोले गुणस्तरमा त्यस्तो मलाई नि सुरुमा आउँदाखेरि त्यस्तो लाग्थ्यो, तर त्यस्तो चाहिँ भेटिनँ यो, किनभने एक त मेटेरियल कारणले गर्दाखेरि, त्यसपछि मेन पावर पनि अलिकति अदक्ष हुन्छन् कि जस्तो लागेको थियो। तर यहाँ समितिहरूका गाउँ गाउँमा प्रायः प्रत्येक गाउँमा गाउँपालिका लगायत अन्य निकायका पनि निर्माण कामहरू भइरहेकोले त्यहाँ चाहिँ दक्ष मिस्त्रीहरू चाहिँ प्रत्येक गाउँमा भेटेका छौँ, राम्रै छ, त्यस्तो किसिमको चाहिँ छैन होइन।
समन्वय सहकार्यहरू तपाईँहरूले गर्नुपर्छ सबै निकायसित। समन्वय सहकार्यको अभावले गर्दा पनि डुप्लिकेसनहरू भएका छन् भन्ने जनगुनासो हामीले सुनेका छौँ, के भन्नुहुन्छ?
हजुर होइन, हामीले नि तपाईँको के गर्छौँ भने त्यही अहिले यहाँ समस्या भनेको डुप्लिकेसन हुन्छ कि भन्ने डर चाहिँ हो हामीलाई नि। अब जानीमा त हामीले गर्दैनौँ, त अन्जानमा कहीँ हुनसक्छ भनेर हामीले त्यसलाई न्यूनीकरण गर्नलाई के गर्छौँ त भन्दाखेरि प्रत्येक योजनाहरू जुन गाउँपालिका अन्तर्गतका छन् ती गाउँपालिकाको वडाबाट नै सिफारिस गराएर हाम्रो यो यो कार्यक्रम छ होइन, उहाँहरूको समिति पनि त्यहीबाट गठन गराउँछौँ र त्यहाँ कार्यक्रम छ कि छैन भन्ने बुझेर कन्फर्म गरेर अनि मात्र हामीले योजनाको कार्यान्वयनहरू अगाडि बढाउँछौँ।
सर, मागहरू कस्ता आइरहेका छन् जिल्लावासी जनसमुदायबाट र उजुरीहरू गुनासाहरू पनि आउँछन् होला बेला बखतमा, के छ सर?
अब मागहरू चाहिँ अब विशेष गरी अब पहाडी जिल्ला भएको कारणले गर्दाखेरि सानो भेरीका सिस्ने गाउँपालिका र भूमिका केही ठुल्ठुला फाँटहरू छन्, त्यहाँ चाहिँ अब सिँचाइको राम्रो सम्भावना पनि छ, त्यहाँबाट चाहिँ मागहरू आउँछ, उत्पादनहरू पनि छ, तीहरू हामीले सम्बोधन थोरै थोरै गर्न सकिरहेछौँ। तर हाम्रो बजेट अभावको कारणले गर्दाखेरि यो सानो सब डिभिजन कार्यालय अरू मलाई लाग्छ 12 जिल्लामा सबभन्दा कम बजेट विनियोजन भएको जिल्ला हो यो होइन। त्यो हिसाबमा पनि हामीले लक्ष्य आफूले भनेअनुसारको काम गर्न चाहिँ सकेका छैनौँ डिमान्ड अनुसारको।
बजेट मात्रै कारण हो अथवा जनशक्ति अभावका कुराहरू पनि केही रहन्छन् सर?
जनशक्ति चाहिँ यहाँ अरू कार्यालयहरूमा चाहिँ जनशक्ति अभावको जस्तो देखिन्छ, तर हाम्रो कार्यालयमा चाहिँ सबै दरबन्दी फुलफिल छ, एकजना सब इन्जिनियर रिक्त हो, नत्र अब अरूको अपेक्षा हेर्दाखेरि हाम्रो ठिक ठिकै छ।
सर, सुशासन कायमका लागि तपाईँले के गर्नुभएको छ?
सुशासन कायमको लागि हामीले समय समयमा आफ्ना भएका गतिविधिहरूलाई तपाईँ जस्तै मिडियाहरू आउनुहुन्छ, उहाँहरूलाई नै हाम्रो भएका गतिविधिहरू जानकारी गराउँछौँ, फोरमहरूमा कुराहरू राख्छौँ, समन्वय हामी गाउँपालिकाका उहरूसँग पनि गरिरहन्छौँ। अनि लास्टमा काम सम्पन्न भइसकेपछि त्यहाँ वडाका प्रतिनिधिहरू जनप्रतिनिधिहरूसँग एकचोटि तपाईँको फाइनल हुने बेलामा अनुगमन गराएर गराउँछौँ सबै कुराहरू।
सर, जुन लक्ष्य र उद्देश्य लिएर यो जलस्रोत तथा सिंचाई विकास सब डिभिजन कार्यालय यहाँ स्थापना गरियो, त्यो लक्ष्य उद्देश्य प्राप्ति भएको अवस्था हो कि होइन अहिलेसम्म आइपुग्दा?
भइरहेको छ। जस्तै पहिला चाहिँ यो रुकुम हजुर हजुर तटबन्धको चाहिँ डिमान्ड थुप्रो छ यहाँ होइन, त्यो अनुसारको बजेट विनियोजन यहाँ भइरहेको छैन।
तपाईँहरूले गर्नुपर्ने तटबन्धन पनि हो होइन, तटबन्धन कति गर्न सक्नु भएको छ?
तर के भने यो पहिला अब प्रदेश सरकार स्थापना नहुने बेला रुकुम पश्चिम जिल्लाले यो भेग पनि हेर्थ्यो, तर अब त्यो हेर्दाखेरि उहाँबाट अलिक टाढा भएको नाताले पिछडिएको जस्तो कार्यक्रमहरू कानुनको अवस्था न्यून थियो। तर अब यहाँ आफै कार्यालय स्थापना भइसकेपछि प्रदेश सरकारले जुन स्थापना गर्यो यो जिल्लामा पनि, त्यो भएपछि प्रत्यक्ष रूपमा यो 3वटा गाउँपालिकाका कृषियोग्य भूमि तथा तटबन्ध कामहरूमा जनताहरूले माग गर्न पनि सजिलो छ, कार्यान्वयन गर्न पनि सजिलो भयो। नत्र यहाँबाट अब तपाईँको एक दिन दुई दिन लाग्ने ठाउँहरू छन्, त्यहाँबाट रुकुम पश्चिम गएर योजना माग गर्ने अथवा तपाईँको त्यो कार्यान्वयन गर्न धेरै अप्ठ्याराहरू थिए जनताहरूलाई। एक त आर्थिक अभाव, गरिबी धेरै छ यो जिल्लामा होइन। अब कतिलाई अब योजना माग गर्नलाई पनि टाइम मिलाएर जानुपर्ने अथवा आर्थिक अभावले गर्दा पनि जान नसक्ने अवस्था थियो। अहिले जनताहरू प्रत्यक्ष रूपमा यहाँ आएर आफ्नो कुराहरू राख्नुहुन्छ।
सर, काम गर्ने क्रममा तपाईँहरूलाई हस्तक्षेपका कुराहरू कति आउँछन् त?
अब हस्तक्षेपै भनेर त आउँदैन, तर अब कहीँ कहीँ अब सामान्य गाउँमा विवादहरू हुन्छन् होइन। जस्तै यो कुलारमा यो यताबाट जान दिनु भएन, यताबाट विभिन्न कुराहरू आउँछ, पछि हामी आफै गएर समन्वय गरेर सबै पक्षीय राखेर कुराहरू गर्छौँ, मिलिरहेको हुन्छ। अप्ठ्यारो पनि आउँछन्, तर हामीले जनप्रतिनिधिहरूसँग समन्वय गरेर।
राज्य पक्षले कृषि सिँचाइमा राम्रै लगानी लगाएको हामीले देख्छौँ सर, तर जति आउटपुट पाउनुपर्ने हो त्यो हामीले पाइरहेका छैनौँ, किन होला त?
तर सरले एकदम राम्रो क्वेसन गर्नुभयो। तर यो प्रदेशमा चाहिँ अलिकति धेरै पोटेन्सियल भएको प्रदेश हो यो कृषि क्षेत्रमा होइन। तर त्यो अनुसारको बजेट चाहिँ विनियोजन भइरहेको अवस्था छैन। अब प्रदेश सरकारसँगको पनि आफ्नो बाध्यताहरू होला, बजेटका कुराहरू होला, नत्र कृषिको एकदम पोटेन्सियल प्रदेश हो। त्यसमा नै हाम्रो यो रुकुम जिल्ला चाहिँ अर्ग्यानिक जिल्ला भनेर घोषणा गरेको छ। यहाँ सम्भावना छ स्याउ खेतीका लगायत कृषिका अरू जडीबुटी लगायत विभिन्न कुराहरूको चाहिँ धेरै सम्भावना भएको जिल्ला छ। अनि यहाँको एउटा राम्रो विशेषता भनेको अर्ग्यानिक हो, मल खादहरू प्रयोग गरिन्न कृषिका उहरूमा होइन। त्यसले गर्दाखेरि यहाँको प्रोडक्टहरू अझ गुणस्तरीय छ, डिमान्डेबल पनि छ होइन। तर अब सबैका आफ्ना आफ्ना बाध्यताहरू केही उहरू छन्, त्यसले गर्दाखेरि बजेट चाहिँ आउन त आए पनि भनेअनुसारको आइरहेको चाहिँ छैन।
सर, भावी योजना यो कार्यालयको कस्तो हुनुपर्छ र तपाईँ जहिलेसम्म यहाँ बस्नुहुन्छ सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्ने र भावी सोच पनि तपाईँले के राख्नु भएको छ भने म जहिलेसम्म बस्छु यसरी अगाडि बढेर म राम्रो प्रतिफल दिन्छु भन्ने के छ सर?
मैले यहाँ के देखेँ भने धेरै वर्षदेखि मैले अघि नै भने नि बजेट योजनाहरूमा पूर्ण रूपमा विनियोजन नहुँदाखेरि धेरै योजनाहरू साल बसाल रूपमा विभिन्न पहिलेको देखि चलिरहेका छन्। मेरो सोच के भने आफूले सञ्चालन गरेका र आफ्ना पुराना पहिलेदेखि सञ्चालन गरेका योजनाहरूलाई समयमा सम्पन्न गरेर सिँचाइ सुविधाबाट ती समुदायलाई तुरुन्त सिँचाइ सुविधा पुर्याउन सकियो भने उत्पादन बढेर त्यहाँको जनताहरूको किसानहरूको जीवनस्तर सुधार हुने अपेक्षा राख्छु। त्यसको लागि म जति सके सक्दो पहल गर्ने प्रयास गर्दछु।
समय र जानकारी दिनुभयो, धन्यवाद।
धन्यवाद सरहरूलाई पनि, यहाँहरूलाई यति टाढाबाट आएर दुःख गरिदिनु भएकोमा, हाम्रो कुराहरू राख्न मौका दिनुभएकोमा सरहरूलाई धेरै धेरै धन्यवाद।